जहाँ बच्चाको भविष्य निर्माणमा अभिभावकको भूमिका देखाइनेछ। यो छोटो समयमा हामी अभिभावकहरू डिजिटल प्रविधिसँग भुल्दा आफ्ना बालबच्चामाथि पर्न जाने असरहरूलाई समेटेर छोटो गुड प्यारेन्टिङ र ब्याड प्यारेन्टिङ गरी दुईटा दृश्यको अभिनय प्रस्तुत गर्न हजुरहरूमाझ आएका छौँ, स्वीकार गरिदिनुहोला। नाटकमा शिक्षकको भूमिका निर्वाहमा छु म सपना पौडेल। गुड प्यारेन्टिङतर्फको दृश्यमा हजुरहरूले देख्नुहुनेछ बच्चाको अभिनयमा साधना अम्बे म्याम भने बाबाको भूमिकामा हुनुहुन्छ तुलसी बस्याल म्याम। त्यसै गरी आमाको भूमिकामा देखिनु भएको छ सङ्गीता पोखरेल म्याम। यो गुड प्यारेन्टिङका साथीहरू हुनुहुन्थ्यो भने अब ब्याड प्यारेन्टिङतर्फको दृश्यमा बच्चाको अभिनयमा हुनुहुन्छ शर्मिला तामाङ म्याम र बाबाको भूमिकामा देखिनु भएको छ कोमल लामिछाने म्याम। अब भने हामी जाँदैछौँ प्रस्तुतितर्फ। सरी, मैले यहाँ एउटा मिस्टेक गरेछु। यो ब्याड प्यारेन्टिङको ब्याड आमाको भूमिकामा रहनु भएको थियो गौरी गणेल म्याम। अब भने हामी जाँदैछौँ प्रस्तुतितर्फ। हामीलाई आशा छ हजुरहरूलाई हाम्रो यो नाटक हेरेर रमाइलो लाग्नेछ।
Good morning, ma'am.
Good morning. ल सबैजना बस्नुहोस् है आफ्नो आफ्नो ठाउँमा।
Thank you, ma'am.
साधना, हिजोको गृह कार्य ल्याउनुहोस् त हजुरले।
लिनुहोस् म्याम।
आहा, कति राम्रो ह्यान्डराइटिङ लेख्नु भएको, अक्षर कति सफा हुनु, कति राम्रो लेख्नु भएछ।
Thank you, ma'am.
अनि हिजो दिएको होमवर्क पनि पुरै गर्नुभएछ। घरमा कसले हेल्प गर्नुभयो हजुरलाई?
मलाई बाबाले गर्नुभयो। मलाई आउनु नै आउँछ म्याम, मैले सबै क्लियर नै गरेको छु।
अनि मैले हिजो पढ्न दिएको पाठ पनि रिड गर्नुभयो?
हजुर।
स्याबास हो, यसरी नै दिनदिनै घरमा पनि पढ्ने गर्नुहोस्, मेहनत गर्नुहोस् है।
हस् म्याम।
हजुरको होमवर्क ल्याउनुहोस्।
लिनु म्याम।
शर्मिला, हजुरले त यी अक्षरहरू त अलि सुधार गर्नुपर्ने देखियो त, अलि राम्रा भएनन्। पुरै फोहोर जचा लगाएर गरेर लेखेर अलि सफा गर्नुपर्छ नि। अनि खोइ त मैले दिएको हिजोको होमवर्क पुरा गर्नुभएको छैन?
अर्कोचोटि गरेँ म्याम।
मजाले त सोध्नुपर्छ नि यसो घरमा बाबा आमालाई पनि, खोइ पुरा गर्नुपर्छ।
बाबा आमा दुवैजना बिजी हुनुहुन्छ म्याम।
ल अब ठिक छ, अब हिजोको होमवर्क साधनासँग मागेर पुरा गर्नुहोस् है त।
हस् म्याम।
ल आजलाई बिदा भइहाल्यो। अब अझै यो च्याप्टर कम्प्लिट गरौँ भनेको आजलाई घन्टी बज्यो। अब भोलि के हो सबैलाई थाहा छ नि?
थाहा छ म्याम।
हो, 10 बजे सबैले आफ्नो आमा बाबालाई यो चिठी लगेर दिनुहोस् अनि लिएर आउनुहोस् है सँगै।
हस् म्याम।
ल अब भोलि आउँदाखेरि यो पाठ पुरा पढाएर पनि आउनुहोस्।
हस् म्याम।
छुट्टी भयो, जाऊँ शर्मिला घर अब।
हस्।
आज म्यामले कस्तो राम्रोसँग पढाउनु भयो है शर्मिला, गुड टच ब्याड टच संस्कारको बारेमा मैले कस्तो मजाले बुझेँ नि।
मैले त केही बुझिनँ साधना।
किन त्यस्तो राम्रोसँग पढाउँदा नि बुझेनौ?
अह, म त केही पनि बुझिनँ।
अनि फेरि घरमा गएर बाबा आमालाई भन्नु पर्दैन स्कुलमा के के पढ्यो भनेर?
नाइ, मेरो बाबा मम्मीलाई त वास्तै छैन, कहिले पनि सोध्नु हुँदैन।
ए हो र, ल ल, हाम्रो त फेरि घर, मेरो त फेरि घरमा गएर मम्मी बाबालाई भन्नुपर्छ। जान्छु है, ढिलो आउँछ, पढ्नु छ।
हस्।
हजुरहरूले शिक्षक र बच्चाहरूको दृश्यमा बच्चाले सधैँ अपुरो गृह कार्य गरेको, घरमा बाबा मम्मीले समय नदिनु भएको, र उसले समयमा होमवर्क स्कुलमा पनि बुझाउन नसकेको कुरा व्यक्त गर्नुभएको देख्नुभयो भने अर्को बच्चालाई घरमा आफ्नो आमा बाबाले सहयोग गर्नुभएको र सहयोग पाउँदा गृह कार्य स्कुलमा समयमा बुझाउँदा आफ्नो शिक्षकको स्याबासी पाएको बच्चा खुसी भएको देख्नुभयो। बच्चाहरूलाई खुसी हुन ठुलो कुरा चाहिँदैन, शिक्षकको स्याबासी र अभिभावकको सहयोगले नै हौसला मिल्छ। दर्शकवृन्द, अब हामी नाटकको अर्को दृश्य ब्याड प्यारेन्टिङको प्रस्तुति देखाउन गइरहेका छौँ। फेरि पनि ध्यान दिएर स्वीकार गरिदिनु होला।
मम्मी, मम्मी, कता हो र हजुर?
हजुर आयो?
हजुर आएँ।
ल ड्रेस चेन्ज गर, अनि खाजा किचनमा फ्रिजमा छ, झिकेर खाने गर है।
के खाजा बनाइदिनु भयो र?
के बनाएको छैन कि मैले अहिले, त्यही किचनमा हेर न फ्रिजमा के के छ त्यही झिकेर खाऊ। म बिजी छु क्या अहिले,
ए जहिले पनि बिजी बिजी, अरू काम बिजी, के मोबाइलमा बिजी त होला नि। जहिले सुकै जङ्क फुड गर्छ, घरमा पनि त्यही जङ्क फुड, स्कुलमा पनि त्यही जङ्क फुड। कति खानु हो? मलाई पेट दुखेर कस्तो भइरहेछ।
म दिनभरि काममा बिजी छु क्या अहिले, डिस्टर्ब नगर न मलाई,
ए मम्मी हजुरको बिजी त्यही टिकटक त हो, अब के हुनु र?
हल्ला नगर न अहिले, जाऊ झिकेर खाने गर न तिमी।
मम्मी आज होमवर्कहरू सिकाइदिनु है।
हजुर। ए कति कराएको कि नानी तिमी त, अति मलाई कस्तो दिनभरि दिमाग खराब भइरह, तिमीले खालि मलाई टेन्सन दिन्छ क्या।
अनि होमवर्क कम्प्लिट नभएर म्यामले कराउनु भयो, अनि आज पनि छ, अनि हिजो पनि कम्प्लिटै भएको छैन।
बाबालाई गएर सोध न, बाबा फ्री हुनुहुन्छ त।
अनि स्कुलबाट चिठी आएको छ कि मम्मी?
बाबालाई देऊ चिठी पनि, बाबालाई देऊ, होमवर्क पनि बाबालाई सोध।
बाबा, बाबा होमवर्क सिकाइदिनु है।
हजुर।
अनि स्कुलबाट चिठी पनि आएको छ, मम्मीले खाजा पनि बनाइदिनु हुन्न, मलाई पेट पनि दुखिरहेको छ।
ए कति कराउँछ हौ तिमी पनि मलाई। म हिसाब किताब गरिरहेको छु, खालि डिस्टर्ब गर्न आछन् आछन्। उतै मम्मीलाई भन्न पर्दैन, मम्मीलाई पो भन्ने हो। अनि नजानेको कुराहरू सर म्याडमलाई पनि भन्नुपर्छ नि स्कुलमा। खालि घरमा आएर मलाई कस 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 गर्छ गर्छ, यत्रो फी तिरेर पैसा तिरेर स्कुल पढाएको खै त के हो? यही उपलब्धि तिम्रो?
ए मम्मीले पनि सिकाइदिनु भन्यो कि बाबा, हजुरले पनि सिकाइदिनु र मम्मीले पनि सिकाइदिनु, कसैले वास्ता गर्नुहुन्न।
यहाँ हल्ला नगर, जाऊ त जाऊ, मलाई डिस्टर्ब नगर, म हिसाब किताब गर्दैछु त्यहाँ।
हजुर सधैँ हिसाब किताबमा व्यस्त, मम्मी सधैँ मोबाइलमा व्यस्त, मेरो वास्ता चाहिँ कसले गर्छ बाबा? ल।
ए कहाँ हो तिमी? ए यही त रहेछ नि, के गरेर काम गरेछ होला भनेको त खालि मोबाइल चलाएर बसेको छ बसेको छ। छोरीलाई खाजा पकाएर खुवाउने पनि होइन, होमवर्क सोमवर्क सिकाउने पनि होइन, खालि स्कुलबाट कम्प्लेन आएको छ आएको छ मलाई मात्रै।
कति किचकिच गरेर हो कि हजुर पनि दिनभरि मैले हजुर घरको काम हजुरले गर्नु भएको, दिनभरि मलाई म टेन्सन हुँदैन, थकै लाग्दैन मलाई। हजुरले मात्र मोबाइल मात्रै हेरेको देख्नुहुन्छ है हजुरले, एकछिन फ्री भएर मोबाइल हेर्न नपाउने मैले, हजुरले गरायो हेर्नुहोस् अहिले।
यहाँ नजेसुकै गर।
यिनीहरूका बुढाबुढी कति कसो गरेर बसेका हुन्। एउटा नातिनीलाई हेरेर पढाउन पनि कति दुःख भएको। हाम्रो पालामा कति दुःख गरेर, कति मेलापात गरेर काम गरेर छोराछोरी पढाए। तेरो बाउ राजनीतिमा हिँड्न ठिक भयो।
ए आमा पनि कति कराउनुहुन्छ हौ।
दर्शकवृन्द, तपाईँले देख्नुभयो बच्चालाई समय नदिँदा, बेवास्ता गर्दा, जिम्मेवारी अरूलाई थोपर्दा कसरी बच्चाको बाल मस्तिष्कमा असर पर्छ र उसको भविष्य कमजोर बन्छ। यो दृश्यले अहिले हेर्नुभएको हजुरहरूले यो दृश्यले यही कुरालाई प्रष्ट पारेको छ। अब भने दर्शकवृन्द, हामीले अर्को दृश्य गुड प्यारेन्टिङ लिएर आएका छौँ। गाली होइन मार्गदर्शन हो, दबाब होइन हौसला हो, अनि उपेक्षा होइन समय हो। अब भने हामी यही उदाहरणलाई अभिनय मार्फत देखाउन गइरहेका छौँ। फेरि पनि हजुरहरूले ध्यान दिएर हेरिदिनुहुन्छ भन्ने आशा छ। प्रस्तुतितर्फ लागौँ। अब गुड प्यारेन्टिङको प्रस्तुति
मम्मी।
हजुर, ए तिमी आयौ?
हजुर मम्मी।
ल्याऊ यो तिम्रो ब्याग। ब्याग खोल, कार्ड खोल।
हस् मम्मी।
ए आज के के पढ्यौ त छोरी?
ए आज गुड टच ब्याड टच र संस्कारको बारेमा पढ्यौँ मम्मी। कस्तो राम्रो राम्रो कुराहरू सिकाउनु भयो नि आज टिचरले।
ए हो, तिमीले अनि जान्यौ त, बुझ्यौ त छोरी?
हजुर सबै बुझेँ मम्मी। मलाई सधैँ गुड भन्नुहुन्छ, आज पनि म्यामले गुड भन्नुभयो। म सधैँ राम्रो स्टुडेन्टमा गनिन्छु मम्मी।
ए ल मेरो छोरी ज्ञानी छ, जाऊ त्यहाँ त्यहाँ भाँडामा गएर हात धुँदै गर, म तिमीलाई खाजा बनाएर ल्याइदिन्छु है छोरी। त बाबासँग बस्दै गर हस्।
हस् हस् मम्मी। बाबा खोइ त मम्मी?
ए तिम्रो बाबा उता कोठामा पढिरहनु भएको होला छोरी।
ए म बाबासित गएर बस्छु है।
हुन्छ छोरी।
बाबा।
हजुर छोरी, आयौ?
हजुर बाबा, आज स्कुलबाट लेटर आखा लिनु, भोलि दुईजनै जानु है मम्मी बाबा।
ए ल छोरी, के को बारेमा आएर रहेछ लेटर, के भनेर पठाउनु भएको रहेछ नि टिचरले?
केही पनि होइन बाबा, त्यही यसमा हजुरको बच्चाहरूले बोर्डिङमा कस्तो गर्नुभयो स्कुलमा भनेर हो।
ए हो र छोरी, खाजा खायौ?
नै थाहा छैन, मम्मीले बनाउँदै हुनुहुन्छ।
अनि खाजा खाएर सँगै बसेर होमवर्क हेरौँला मैले, अनि नजानेको सिकाइदिउँला। बिहान गरेको होमवर्क सबै मिल्यो? मैले सिकाइदिएको मिल्यो?
मिल्यो नि बाबा, आज नि मिल्यो, अनि हिजोको हजुरले सिकाइदिएको पनि मिल्यो। कहिले सिकाएको भनेर सोध्दै हुनुहुन्थ्यो, मैले बाबाले हो भनेको। ए ल ल राम्रो गरिछौ भन्नुभयो टिचरले।
ल चिया लाउनु हजुर, चिया लाउनु हजुरलाई।
ल्याऊ।
छोरी लौ, तिमीलाई पनि यहाँ दुध र रोटी छ, खाऊ है।
हस् मम्मी।
ए छोरी, खाजा सक्यौ?
हजुर बाबा।
ए ल, अब आऊ होमवर्क गरौँ।
हस् बाबा।
आज के के पढ्यौ त छोरी?
आज गुड टच ब्याड टच र संस्कारको बारेमा पढेँ। म्यामले कति राम्रोसँग पढाउनु भयो। घरमा पाहुना आउँदा कसरी सम्मान गर्ने, नमस्कार गर्ने, पानी दिने, बस्नुहोस् भनेर कसरी हो भन्ने भनेर सिकाउनु भयो। मलाई सबै आउँछ बाबा।
हो छोरीलाई, मेरो छोरीलाई सबै आउँछ। ल एकैछिन आऊ होमवर्क गरौँ, अनि तिमी खेल्न जाउली।
हस्।
देखाल्नुभयो गुड प्यारेन्टिङको दृश्य, जुन दृश्यले हामी सबैलाई एकपटक आफ्नो घरमा आफ्नै नानी बाबुहरूसँग बिताएको अनि उनीहरू स्कुलबाट आउँदा उनीहरूलाई देखाएको कुराहरू नै याद भइराखेको छ। अब भने यो पललाई एकछिन ओझेल गर्दै यो हजुरहरूको कल्पनालाई भङ्ग गर्दै म अर्को दृश्यतर्फ लैजाँदैछु, जहाँ शिक्षकले अभिभावकको दायित्व बोध गराउँदै हुनुहुन्छ। सबैले साथ दिएर फेरि एकपटक रमाइलो गरिदिनु होला है।
नमस्कार।
नमस्कार म्याम।
बस्नुहोस्। हजुरहरू?
ए, हामी साधनाको मम्मी बाबा छौँ। अब साधनाको बारेमा केही बुझाउँ भनेर आएको थियौँ म्याम।
ए, साधना क्लास 3मा पढ्ने?
हजुर।
एकदम राम्रो छ उहाँको त, ह्यान्डराइटिङहरू पनि एकदम सफा छ, एकदम राम्रो छ। प्रोजेक्ट वर्कहरू पनि समयमा बुझाउनुहुन्छ, नोटहरू पनि धेरै राम्रो छ।
त्यही उनी
घरमा के कस्तो छ?
घरमा राम्रै छ, त्यस्तो नराम्रो केही छैन। बोर्डिङबाट आउनु बित्तिकै होमवर्कहरू सबै गर्नुहुन्छ, गर भनेर भन्नु पर्दैन, राम्रै छ म्याम सर।
त्यही हो, अनुशासन छिन् छोरी, अब घरमा अनुशासन छिन्। अब यहाँ स्कुलमा पनि अब हजुरहरूले राम्रै भनिदिनु भएको छ, हामीलाई गर्व लाग्छ, खुसी लाग्छ।
धेरै राम्रो छ साधनाको। यसरी नै घरमा पनि हजुरहरूले यसो सहयोग गर्नुभयो भने एकदम उज्जवल छ साधनाको भविष्य। केही मान्न पर्दैन हजुरहरूले साधनाको विषयमा।
हुन्छ, हस् म्याम।
हस् म्याम। साधनाको कुरा बुझाउन बाँकी रहेछ, कति ढिला भयो मैले पनि क्लासमा जानु पर्ने थियो।
नमस्कार म्याम।
नमस्कार सर। ए ल आउनुभयो, बस्नुहोस्।
हजुर।
अलि ढिला भएछ कि आउन?
हजुर, ढिलै भयो, अलि काम थियो बाहिर, त्यही भएर अलिक ढिला भयो। के कति कामले बोलाउनु भएको थियो म्याम? मलाई पनि बाहिरतिर जाने हतार थियो। नानीले केही नराम्रो गरिन् र? कि त मैले क्लियर गरेर छोडेको थिएँ।
ए होइन, त्यस्तो त केही पनि होइन सर। त्यही नानीको पढाइको विषयमा यसो कुरा गर्नुपर्ने थियो। नानीको पढाइ अलि धेरै नै कमजोर छ।
कमजोर त कसरी भन्नुहुन्छ र? हामीले स्कुल पठाएकै छौँ, सबै कुरा गरिरहेछौँ, हामीले पढ्दिनँ मिल्दैन त। हामी पनि बिजी छौँ, स्कुलको जिम्मा लगाएकै छ, ट्युसन पढाएकै छ, यहाँभन्दा हामीले के गर्न सक्छौँ त?
हेर्नुहोस्, यही सोच नै ब्याड प्यारेन्टिङको सुरुवात हो। बच्चाको पढाइ भनेको विद्यालयको जिम्मा मात्र होइन नि, घर परिवार, समाज, आफ्नो अनि वरपरको वातावरणले पनि धेरै प्रभाव पार्छ बच्चालाई। अभिभावकको समय, माया, मार्गदर्शनको पनि ठुलो भूमिका हुन्छ नि। हेर्नुहोस्, बच्चाले घरमा बिताएको समय, उसले घरमा देखाएको उसको आनीबानीको पनि ठुलो भूमिका हुन्छ। तपाईँहरूले दिएको माया, ममता, हौसलाले नै उसले पनि स्कुलको गतिविधिहरूमा धेरै राम्रो अनि रिजल्टमा पनि धेरै प्रगति ल्याउन सक्छ।
तर हामी व्यस्त हुन्छौँ म्याम, बच्चाले बुझ्नुपर्छ नि।
बच्चा आफै बिजी मोबाइलमा हुँदैन नि सर। बच्चासँग बसेर उसको पढाइको बारेमा सोधपुछ गर्नुपर्छ। स्कुलका साथीहरूसँग उसले स्कुलमा बिताएको, टिचरहरूसँग गरेको कुराकानीहरू बच्चाले घरमा गएर भन्न खोज्ला हजुरहरूलाई, त्यो पनि सुन्नुपर्छ। गुड प्यारेन्टिङ भनेकै बच्चासँग बसेर पढाइको बारेमा सोध्ने, स्कुलमा गरेका गतिविधिको बारेमा सोध्ने, अनुशासनको बारेमा सिकाउने हो नि सर।
त्यसो भए हाम्रो पक्षबाट अब के गर्नु पर्ला त?
दिनमा थोरै समय भए पनि बच्चासँग बसेर कुराकानी गर्नुहोस् हजुरहरूले घरमा, अनि उसको कुरा पनि सुन्नुहोस्, उसले भन्न खोजेको कुराहरू पनि बुझ्नुहोस्।
नजानेको कुराहरू पनि सिकाइदिनुहोस्। कहिलेकाहीँ बच्चा हो, अब बच्चाबाट गल्ती भइहाल्यो भने पनि गाली नगर्नुहोस्, मार्गदर्शन दिनुहोस्। त्यसो भयो भने ऊ पनि खुसी हुन्छ, बच्चा पनि।
हुन्छ, हजुरले हामीलाई यति राम्रोसँग सम्झाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अबदेखि हामीले घरमा रहेर बाबु नानीलाई यसरी नै सम्झाउँछु। मेरो नानीलाई पनि मैले घरमा मेरो श्रीमतीलाई पनि यस्तै भन्छु। हस् म्याम, हुन्छ।
हो नि, यसरी नै शिक्षक र अभिभावक मिले मात्र आफ्नो बच्चाको भविष्य राम्रो हुन्छ नि। किनभने अब हामीले पनि ताली बजाउँदा एउटा हातले मात्रै ताली बज्दैन, रोटी पकाउँदा एक्लोले सेक्यो भने पनि रोटी पाक्दैन। त्यसरी नै दुई पक्ष नै एकदम राम्रोसँग आफ्नो बच्चालाई समय ध्यान दिनुपर्छ। यसैलाई नै हामीले गुड प्यारेन्टिङ भनिन्छ। अब तपाईँहरू पनि यसरी नै आफ्नो बच्चालाई घरमा समय ध्यान दिनुहोस् है।
ए आउनुभयो, किन बोलाउनु भयो रहेछ स्कुलमा?
आज कस्तो राम्रो कुराहरू सिकाउनु भयो नि आज म्यामले। हाम्रो नानीलाई हामीले नै उयो गर्दाखेरि कमजोर भएर रहेछ, होमवर्क पनि कम्प्लिट गरेर जाँदैन अरे जहिले पनि, अनि नास्ताहरू पनि त्यस्तै नराम्रो नराम्रो बिस्कुटहरू हाम्रो चाउचाउहरू धेरै गइरहेको रहेछ स्कुलमा होइन। त्यही भएर अब हामीले चाहिँ छोरीलाई ध्यान दिएर गराउनु पऱ्यो, सबै कुराहरू सबैमा ध्यान दिनु पऱ्यो। पढाइमा सँगै बसेर उसलाई लेखाउने पढाउने गराउनु पऱ्यो। अनि मोबाइलमा टिकटकमा धेरै बस्नुभन्दा नानीलाई बसेर राम्रोसँग सम्झाउने पढाउने गर्नु पऱ्यो। नानीसँग बसेको बेला मोबाइलहरू चलाउनु भएन, गफ गरिदिनु पऱ्यो।
ए यो कुरा त हामीले पहिल्यै बुझ्नुपर्ने थियो क्या, नबुझेर हो नि त। हामी दुवैजना मिलेर नानीलाई साथ सपोर्ट दिएको भएदेखि यस्तो अहिले कम्प्लेन आउनु थिएन नि त स्कुलबाट। हामी दुवैजना मिल्नुपर्छ। घरको काममा नि हजुरले पनि अलिअलि सहयोग गर्नु, म पनि नानीलाई सहयोग गर्छु। खानासाना राम्रो बनाउँछु, खानाहरू खुवाउँछु घरकै। हजुरले पढाइमा ध्यान दिनु, नानीको सबै कुरा राम्रो हुन्छ। नानीलाई सम्झाउनुपर्छ हामीले।
तयार पारेको प्रस्तुति थियो। हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो नाटकको आशय भनेकै आफ्ना बच्चाहरूलाई पर्याप्त समय दिउँ, डिजिटल प्रविधिबाट टाढा राखौँ र घरमै बनेका स्वच्छ खानेकुराहरू बच्चाहरूलाई खुवाउँ अनि बच्चाहरूलाई कन्ट्रोल होइन, बच्चाहरूसँग कनेक्टिङ गरौँ भन्ने हो। यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा यो केवल संयोग मात्र हुनेछ। अन्तिममा हाम्रो यो छोटो मिठो अभिनय प्रस्तुति गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण शिक्षकज्यूहरू र कन्टिनेन्टल परिवारलाई हामी सबैले हृदयदेखि नै आभार।